नमस्कार, आज हामी टाउको दुख्नुका मुख्य कारण र यसलाई एक अर्काबाट छुट्याउने तरिकाका बारेमा कुरा गर्नेछौँ। मुख्यतया टाउको दुखाइलाई दुई थरीले बाँटिएको हुन्छ। पहिलो प्राइमरी हेडेक र दोस्रो सेकेन्डरी हेडेक। प्राइमरी हेडेक अन्तर्गत टेन्सन हेडेक, माइग्रेन हेडेक र क्लस्टर हेडेक पर्दछ र सेकेन्डरी हेडेक भनेको मानिसको शरीरमा पहिलेदेखि नै कुनै अरू समस्याले गर्दा यदि टाउको दुखेको हुन्छ भने त्यसलाई हामी सेकेन्डरी हेडेक भन्दछौँ। त्यो कारण कहिलेकाहीँ ब्लड प्रेसर बढेको हुन सक्छ, कहिल्यै टाउकोमा पुरानो चोटपटकले गर्दा हुन सक्छ, कहिल्यै स्ट्रोकका रोगीहरूलाई पनि हुन सक्छ। पहिलो अब हामी प्राइमरी हेडेकबाट सुरु गरौँ। प्राइमरी हेडेक मध्ये पनि सबभन्दा मोस्ट कमन हुने भनेको टेन्सन टाइप हेडेक हो। टेन्सन हेडेक सबभन्दा धेरै पेसेन्टमा हुने हो र यसको दुखाइ भनेको दुईपट्टि नै हुने गर्दछ। धेरैजसो यो हेडेकको सिभिरिटी माइल्ड टु मोडरेट नै हुने गर्छ, जुन चाहिँ कहिलेकाहीँ खानामा गडबडी भएर हुन सक्छ, धेरै काम गरेर हुन सक्छ, निन्द्रा नपुगेर पनि कहिलेकाहीँ हुन सक्छ, या कसै कसैमा धेरै बेरसम्म ड्राइभिङ गरेर पनि यो देखिएको हुन्छ। केही रोगीहरूमा टेम्परेचर चेन्ज, जसरी कि धेरै चिसोमा जाँदा या गर्मीमा जाँदा पनि यो हेडेक हुन सक्ने सम्भावना हुन्छ। यसमा टाउको दुखाइ सँगसँगै टाउकोमा केहीले थिचेको जस्तो अनुभूति हुन्छ र थकावट पनि महसुस हुन्छ र थकावट सँगसँगै यो दुखाइ जेनरली घाँटीतिर पनि अनुभव भएको जस्तो कम्प्लेन पेसेन्टले गर्छन्। अब दोस्रो मुख्य कुरो भनेको टेन्सन टाइप हेडेक र माइग्रेन हेडेकलाई छुट्याउने कुरो आउँछ। अब माइग्रेन हेडेक धेरैजसो रोगीमा आधा टाउको मात्रै दुख्ने समस्या हुन्छ, तर केही रोगीहरूमा दुईपट्टि पनि दुख्ने सम्भावना हुन्छ। माइग्रेन हेडेक धेरैजसोमा 4 घन्टादेखि सुरु भएर 72 घन्टासम्म जाने हुन्छ भने टेन्सन टाइप हेडेक आधा घन्टादेखि 7 दिनसम्म पनि जान सक्ने सम्भावना हुन्छ। यो फोटोमा देखाए जस्तै टेन्सन टाइप हेडेकको दुखाइ भनेको यो रातो भागमा हो र जेनरल माइग्रेन टाइप हेडेक भनेको आधा टाउको दुखाएको रातो भागलाई देखिएको हो। अब अर्को माइग्रेन हेडेकमा धेरैजसोले ढुकढुक हानेको जस्तो टाउको दुख्ने भनेर कम्प्लेन गरेका हुन्छन्। त्यसै गरी यसको सिभिरिटी भनेको माइग्रेनमा मोडरेट टु सिभर हुन्छ, तर टेन्सन टाइप हेडेकमा धेरैजसोले माइल्ड टु मोडरेट सिभिरिटी मात्रै सामान्य किसिमको दुखाइ भनेर कम्प्लेन गर्छन्। माइग्रेन हेडेकमा यदि रोगी धेरै उज्यालो या धेरै हल्ला भएको ठाउँमा गयो भने टाउको बेसरी दुखेर आउँछ भनेर कम्प्लेन गर्ने गर्छन् भने टेन्सन टाइप हेडेकमा यस्तो कम्प्लेन हुँदैन। यसरी हामी टेन्सन र माइग्रेन टाइप हेडेकलाई एक अर्काबाट छुट्याउन सक्छौँ। अर्को भनेको प्राइमरी हेडेकको अन्तिम र एकदम सिरियस खालको हेडेक भनेको क्लस्टर टाइप हेडेक हो। यसलाई सुसाइड हेडेक पनि भनिन्छ। धेरैजसो रोगीमा वर्षभरिको कुनै पार्टिकुलर समय अवधिमा मात्रै यो टाउको दुखाइ हुन्छ र दिनमा पनि अब फिक्स टाइम गरेर नै यो टाउको दुखाइ अनुभव गरिएको हुन्छ। अब साँझी हो भने भोलि पनि साँझकै बेला यो दुखाइ अनुभव गर्ने गर्छन् पेसेन्टहरूले। र यसलाई चिन्नलाई सजिलो उपाय के हो भन्दा यो धेरै गरेर आँखाको वरिपरि नै सबभन्दा बढी दुखाइ पेसेन्टले कम्प्लेन गरेको हुन्छन्। यति धेरै आँखाको वरिपरिको दुखाइले गर्दाखेरि कहिलेकाहीँ आँखा रातो हुने, आँखा वरिपरि सुन्निएर पनि पेसेन्ट कम्प्लेन गरेका हुन्छन्। र क्लस्टर टाइप हेडेकमा इमिडिएटली यदि अक्सिजन दिइयो भने यो हेडेक रिलिफ भएर गएको पनि देखिन्छ। र यसरी हामी प्राइमरी हेडेकलाई एक अर्काबाट छुट्याइसकेका छौँ। त्यसै गरी सेकेन्डरी हेडेकको प्रमुख कारण भनेको ब्लड प्रेसर हाई हुनु र साइनोसाइटिस हुनु पनि हो। अब ब्लड प्रेसर हाई हुने भनेको यदि टाउको दुखाइ पछाडिको हिस्सामा दुखाइ छ जुन चाहिँ माइल्ड टु मोडरेट सिभेरिटीमा हुन्छ र प्रेसर नाप्दा पनि हाई छ भने क्लियर कट हामीले त्यसलाई हाइपरटेन्सनले गर्दाखेरि टाउको दुखेको हो भनेर क्लियरली डायग्नोसिस गर्न सक्छौँ। त्यसै गरी अब साइनोसाइटिसको हेडेक छुट्याउनलाई हामी जेनरली फिभरको हिस्ट्री सोध्न आवश्यक हुन्छ। नाक बन्द हुने, नाकबाट सिँगान बग्ने र यो सँगै यो फोटोमा देखाइएको हिस्सामा दुई औँलाले थिच्दाखेरि दुख्ने भनेर कम्प्लेन गर्ने हुन्छन्। जेनरली यो आँखाको भौँको वरिपरि दुईटा औँलाले थिच्यौँ भने चाहिँ साइनोसाइटिसका रोगीलाई यदि फ्रन्टल साइनस इन्भोल्भ छ भने दुखाइ हुन्छ। यो सँगै यो म्याक्सिलरी साइनसमा पनि यदि दुई औँलाले थिच्दाखेरि यस्ता रोगीहरूमा दुखाइको अनुभूति हुन्छ। साइनस टेन्डरनेस यसलाई हामी मेडिकल टर्ममा भन्ने गर्छौँ। र यो सँगै यदि ज्वरो आउने, नाक बन्द हुने, सिँगान बग्ने या खोकी स्पुटम आइराख्ने कम्प्लेन छ भने चाहिँ हामी साइनस हो भनेर मान्नुपर्ने हुन्छ। यसै गरी सेकेन्ड्री टाइप हेडेकमा कहिलेकाहीँ पुरानो चोटपटकले गर्दा पनि टाउको दुखिराख्ने कम्प्लेन हुन सक्छ। यदि ब्रेनमा कुनै किसिमको ट्युमर वा क्यान्सर भएको छ भने पनि टाउको दुख्ने समस्या हुन सक्छ। मेनिन्जाइटिसका रोगीहरूमा पनि टाउको दुख्ने समस्या हुन्छ। मेनिन्जाइटिसमा धेरैजसोमा ज्वरो हुने, टाउको हल्लाउँदा घाँटी वरिपरि पनि दुखाइ हुने जस्ता लक्षणहरू हुन्छ।